यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन आज गाई गोरु गोवर्धन पूजा गरी मनाइँदै गाउँ सहरमा तिहारको रौनक।
तिहारको बेला जुम्लाका किसानलाई मार्सी धान काट्ने चटारो। मार्सी धान खेतीको क्षेत्रफल घट्दै गत वर्ष 250 मेट्रिक टन निर्यात।
सल्यानमा ठूलो मात्रामा लागु औषध पटका र काठ बरामद, 54 फरार प्रतिवादी पक्राउ।
र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न भारत जाने नेपाली टोलीको विदाई। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। यमपञ्चक अर्थात् तिहार अन्तर्गत आज गाई गोरु गोवर्धन पूजा गरी मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गौत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले तिहार अन्तर्गत हिजो कुनै पनि कर्म नपरेको बताए पनि कतिपयले भने हिजो नै गाईको पूजा गरेका छन्। यस्तै आज नै गोरु, किसान र हलोको पनि पूजा गरिँदैछ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। गोरुलाई पूजा गरी मिठा मिठा खानेकुरा खान दिने तथा वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि पूजा गरिन्छ। त्यसैले आजको दिनलाई हली तिहार पनि भनिन्छ। अस्ति बेलुका भने ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरिएको थियो। यो वर्ष तिथिको घटबडका कारण 5 दिनमा सकिने तिहार 6 दिनसम्म लम्बिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। भोलि तिहारको मुख्य दिन भाइटीका मनाइँदैछ। भोलि बिहान 11:39 टीकाको उत्तम साइत रहेको समितिले जनाएको छ। तर भोलि दिनभरि नै टीका लगाउन सकिने समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ।
यस्तै नेपाल सम्बत 1146 आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइँदैछ। यस सम्बतलाई नेवार समुदायले नयाँ वर्षको रूपमा समेत मनाउने गर्दछन्। आज नेवार समुदायमा मह अर्थात् आत्मपूजा गरिँदैछ। कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका व्यक्तिहरूले आफ्नो आत्मा मह पूजा पर्व मनाउने गरेका छन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्वपूर्ण भएकाले आत्मा पूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविदहरूको भनाइरहेको छ। यसैबीच हिजो महपूजा गरेका विभिन्न समुदायका नेवार समुदायले आज भाइटीका पनि मनाउँदैछन्।
जुम्लामा अहिले किसानलाई मार्सी धान काट्न चटारो लागेको छ। खेतभरि लटरम्म पाकेका मार्सी धान काट्न किसानहरू बिहानै खेत पुग्ने र बेलुकी ढल्केपछि मात्रै घर फर्कने गरेका छन्। देशैभर तिहारको रौनक भए पनि आफूहरू भने बिहानैदेखि साँझसम्मै खेतमै हुने गरेको चन्दननाथ नगरपालिका 2 का किसान लक्ष्मी कुमाईले बताउनु भएको छ। कृषि विकास कार्यालय जुम्लाका प्रमुख रामभक्त अधिकारीले जुम्लाको पहिचानको रूपमा रहेको मार्सी धान खेती गर्ने आफ्नै क्यालेण्डर हुने भएकाले जेठदेखि असारसम्म रोपाई, साउन भदौमा गोडमेल र असोज कार्तिकमा कटाई हुने बताउनु भएको छ। अधिकारीले यस वर्ष मौसम अनुकूल रहेकाले किसानलाई धान भित्राउन सहज भएको भन्दै पछिल्ला वर्षमा मार्सी धान लगाउने क्षेत्रफल भने घट्दै गएको बताउनुभयो। गत वर्ष 1500 हेक्टरमा रोपेको मार्सी धान यो वर्ष घटेर करिब 1200 हेक्टरमा सीमित भएको छ। जुम्ले किसानहरूले अहिले मार्सीसँगै चन्दनाथ 1, चन्दननाथ 3, लेकाली 1 र लेकाली 3 जातका धान पनि रोप्ने गरेका छन्। जुम्ले मार्सी धान स्थानीय पहिचानसँग गहिरो रूपमा जोडिएको धान हो। सदरमुकाम खलंगामा अहिले मार्सी चामल प्रति किलो 180 रुपियाँमा बिक्री भइरहेको छ। रारालिही अर्ग्यानिक पसलका सञ्चालक अर्जुन बुढाले देशभरबाट जुम्ला पुग्ने पर्यटकहरू मार्सी चामल खरिद गर्न विशेष रूपमा आउने गरेको बताउनु भएको छ।
जिल्ला प्रहरी कार्यालय सल्यानले हालै गरेका विभिन्न कारबाहीबाट लागू औषध, अवैध पटका, जंगली च्याउ, काठ र घरेलु मदिरा बनाउने मर्चासहित ठूलो परिमाणमा अवैध सामग्री बरामद गर्नको साथै 54 जना फरार प्रतिवादीलाई पक्राउ गरेको बताएको छ। प्रहरीले सल्यानको छत्रेश्वर गाउँपालिका 6 लान्तीबाट 9 ग्राम 650 मिलिग्राम खैरो पदार्थ ब्राउन सुगर र दुईवटा मोटरसाइकल सहित दुईजनालाई नियन्त्रणमा लिएको बताएको हो। पक्राउ पर्नेमा छत्रेश्वर गाउँपालिका 6 का 36 वर्षका कृष्णबहादुर ओली र शारदा नगरपालिका 2 का 28 वर्षका संगीत परियार रहेका छन्। प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीको कमान्डमा खटिएको 7 जनाको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सल्यानमा राखी अनुसन्धान थालेको बताएको छ। यस्तै शारदा नगरपालिका 1 श्रीनगर बजारमा रहेको एउटा कस्मेटिक पसलमा बिक्रीका लागि राखिएका विभिन्न किसिमका 68 प्याकेट पटका बरामद समेत गरिएको बताएको छ। बरामद पटकाहरू प्रहरीले त्यस क्षेत्रमा स्थानीय नागरिकहरूले आफूहरूलाई अवरोध भएको र होहल्ला भएको भन्दै जानकारी गराएपछि प्रहरी टोली खटिएपछि त्यसलाई नियन्त्रण लिएको बताएको छ। यसैबीच बनगाड कुपिण्ड नगरपालिका 1 सल्ली बजार स्थित जाजरकोट सुर्खेत सडक खण्डमा जाजरकोटबाट नेपालगञ्ज जाँदै गरेको भे 1 ज 3938 नम्बरको फोर्स गाडी चेक जाँच गर्दा करिब 48 केजी रातो च्याउ बरामद गरिएको बताइएको छ। बर्दिया नगरपालिका 8 का 32 वर्षका चालक शुक्रराज विकले चलाएको गाडी च्याउ र चालकलाई आवश्यक कारबाहीका लागि बनगाड कुपिण्डे सब डिभिजन वन कार्यालय अमरामा पठाइएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार बनगाड कुपिण्ड नगरपालिका 1 सल्ली बजारमै जाजरकोटबाट नेपालगञ्ज हुँदै नेपालगञ्जतर्फ आउँदै गरेको गाडीमा दुईवटा ट्रकलाई चेक जाँच गर्दा कागजपत्र नभएको र करिब 9400 केजी सल्लाहको आँख्ला बरामद भेटिएको बताएको छ। गाडी र सामान चालकसहित आवश्यक कारबाहीका लागि बनगाड कुपिण्डे सडक डिभिजन सब डिभिजन कार्यालयमा पठाइएको बताइएको छ। यस्तै विभिन्न मुद्दामा फरार रहेका 54 जना प्रतिवादीलाई पनि प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको बताएको छ। पक्राउ पर्नेमा जेनजी आन्दोलनमा फरार रहेका 2 जना कैदी र फैसला कार्यान्वयनका सिलसिलामा फरार रहेका 52 जना प्रतिवादीलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। प्रहरीले फरार प्रतिवादीको खोजी कार्यलाई तीव्रता बनाएको बताएको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले सरकारले तोकेको धानको समर्थन मूल्य व्यापारीले कार्यान्वयन नगरेको पाइएमा कारवाहीको दायरामा ल्याइने बताउनु भएको छ। किसानबाट नेपाल सरकारले निर्धारण गरेको धानको समर्थन मूल्य नपाएको गुनासो आएपछि उहाँले किसानहरूले धानको समर्थन मूल्य पाए नपाएको विषयमा अनुगमन गर्न कैलालीका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको छ। उहाँले प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्साललाई टेलिफोन सम्पर्क गरी अनुगमन गर्न निर्देशन दिनुभएको हो। उहाँले सरकारले तोकेको समर्थन मूल्य व्यापारीहरूले कार्यान्वयन नगरेको पाइएमा कारवाहीको दायरामा ल्याउन पनि भन्नुभएको छ। मुख्यमन्त्री शाहले सरकारले निर्धारण गरेको धानको मूल्य किसानले पाउनुपर्ने समेत बताउनुभयो। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले सार्वजनिक सूचना मार्फत मोटो धानको मूल्य प्रति क्विन्टल 3463 रुपैयाँ, मध्यम धानको मूल्य प्रति क्विन्टल 3628 रुपैयाँ र निर्धारण गरेको बताउनु भएको छ। साथै उहाँले सूचनामा सरकारले निर्धारण गरेको समर्थन मूल्यमा धान खरिद बिक्री गर्न र सरकारको निर्णय कार्यान्वयन गराउन पनि सबै पालिकालाई आग्रह गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारी लम्सालले छठ लगत्तै कैलालीका सबै स्थानीय तहहरूमा अनुगमन गर्ने पनि बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले तिहार अन्तर्गत आज यमपञ्चकको पाँचौं दिन गाई गोरु गोवर्धन पूजा गरी मनाइँदै गाउँ सहरमा तिहारको रौनक, तिहारको बेला जुम्लाका किसानलाई मार्ची धान काट्ने चटारो, सल्यानमा ठूलो मात्रामा लागु औषध पटका काठ लगायतका 54 जना फरार प्रतिवादी पक्राउ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कञ्चनपुरका विपिन जोशीको हिजो अन्त्येष्टि गरिएको छ। भीमदत्त नगरपालिकाबाट बिहान शवयात्रा गरी महाकाली नदीको भुजेला घाटमा अन्त्येष्टि गरिएको हो। विपिनको शवलाई सशस्त्र प्रहरी बल नेपालको एक टुकुडीले सलामी अर्पण गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक सागर बोहराले बताउनु भएको छ। शवयात्रामा पालिकाका जनप्रतिनिधि, प्रशासनिक निकाय र सुरक्षा निकायका पदाधिकारी लगायत सयौं स्थानीय बासिन्दाको सहभागिता रहेको थियो। कृषि विज्ञानतर्फ स्नातक तहको अध्ययनका सिलसिलामा इजरायल पुगेका जोशी बन्धक भएकोमा गएको असोज 27 गते इजरायली अधिकारीले ज्यान गएको पुष्टि गरेका थिए। हमासको आक्रमणमा विपिनसँगै सुदूरपश्चिमका 8 विद्यार्थीले ज्यान गुमाएका छन्।
जुम्लामा सम्बन्ध विच्छेदका घटना बढ्दै गएका छन्। आर्थिक वर्ष 80-81मा 69वटा सम्बन्ध विच्छेदका उजुरी परेकोमा 48वटा फर्चेट भएको र 21वटा प्रक्रियामा रहेको जिल्ला अदालत जुम्लाले बताएको छ। यसैगरी आर्थिक वर्ष 81-82मा 74वटा सम्बन्ध विच्छेदका उजुरी परेकोमा 48वटा फर्चेट भएको र 26वटा प्रक्रियामा रहेको तहसिलदार हरिकृष्ण तिमिल्सिनाले बताउनु भएको छ। चालु आर्थिक वर्षको हालसम्म 43वटा सम्बन्ध विच्छेदका उजुरी परेकोमा 15वटा फर्चेट भएको र 28वटा प्रक्रियामा रहेको बताइएको छ। गत 2 वर्षको तुलनामा हेर्दा सम्बन्ध विच्छेदका उजुरीहरू भत्तै बढेको अदालतले बताएको छ। नयाँ मुलुकीय संहिता लागू भएता सम्बन्ध विच्छेदका घटना वृद्धि भएको तथ्याङ्कले देखाएको छ। नयाँ संहिता अनुसार पुरुषले पनि सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउन पाउने भएपछि मुद्दाको संख्या बढ्दै गएको हो।
सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएकाको भैपरी खर्च बापत 48,58,000 रूपियाँ निकासा गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भैपरी खर्च बापत हरेक घाइतेलाई 20,000 रूपियाँका दरले वितरण गर्न रकम पठाइएको हो। पहिलो चरणमा सुर्खेत, कैलाली, डडेलधुरा, झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर र कास्कीमा रकम पठाइसकेको गृह मन्त्रालयले जनाएको छ। प्राविधिक समितिले वर्गीकरण गरेपछि घाइतेको वर्गीकरणका आधारमा उचित राहत रकम व्यवस्था गर्ने गरी तत्कालका लागि भैपरी खर्च बापत रकम उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गएको असोज 12 गते गरेको थियो। अहिलेसम्म स्वास्थ्य मन्त्रालयले 2429 जना घाइतेको विवरण गृह मन्त्रालयमा उपलब्ध गराइसकेको छ। गएको भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि सरकारले परिचय पत्र वितरण पनि गरेको छ। घाइते व्यक्तिको पुनर्उपचारका लागि अस्पतालहरू तोकी जेनजी क्लिनिकहरू सञ्चालनमा रहेका छन्। अहिलेसम्म 1 अर्ब रुपियाँ भन्दा धेरै रकम घाइतेको उपचारमा खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै समयमा भयरहित वातावरणमा चुनाव गराउन सरकार कटिबद्ध रहेको बताउनु भएको छ। राजनैतिक दलहरूसँग भएको संवादमा उहाँले यसकै निम्ति मन्त्रीहरू, सुरक्षा निकाय लगायत सबैले अहोरात्र खटिएर काम गरिरहेको उल्लेख गर्नुभएको छ। दलहरूसँगको संवादमा ढिलाइ किन भन्ने सन्दर्भमा उहाँले यसबीचमा घाइतेहरूको उपचार, शहीदको व्यवस्थापन र परिवारका लागि राहत, आन्दोलनकारीहरूको पक्षको सुनाई लगायतका काममा सरकार लागेको बताउनुभयो। सुरुवाती चरणमा जेनजी युवाहरूले दलसँग संवाद गर्ने कुरा नै नरुचाएको उहाँको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको संवादबाट ढोका खुलिएको भन्दै प्रधानमन्त्री कार्कीले अब जेनजी र दलहरू बसेर जसरी हुन्छ स्थिति सामान्यकरण गर्दै चुनावमा जान आह्वान समेत गर्नुभएको छ। चुनाव सफल बनाउन सबैले आफ्नो तर्फबाट भूमिका खेल्न उहाँले आग्रह समेत गर्नुभएको छ। उहाँले यसका लागि चिन्ता र चासो व्यक्त गर्न सरकार कटिबद्ध रहेको समेत उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको निर्वाचनको राजनैतिक वातावरण बनाउन विघटित संसदमा प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका नेताहरूसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू सहभागी भएका थिए। संवादमा सरकारको तर्फबाट प्रधानमन्त्री कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओम प्रकाश अर्याल, कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियार, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल सहभागी हुनुभएको थियो।
नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारले आवश्यक तयारी गरी चुनावको वातावरण बनाउन सके पार्टी चुनावमा सहभागी हुन तयार रहेको बताउनु भएको छ। पूर्व पार्टी सभापति गोविन्द बहादुर मल्लको 13औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा उहाँले चुनावका लागि बन्नुपर्ने सबै वातावरण बनेपछि नेपाली कंग्रेस लोकतान्त्रिक पार्टीको रूपमा चुनावमा जान तयार रहेको बताउनुभयो। उहाँले अहिले सरकारले चुनाव गराउने दिशामा ठोस काम नगरेको पनि बताउनु भएको छ। खड्काले आन्दोलनका क्रममा लुटिएका हतियारहरू फिर्ता गर्ने, प्रहरी तथा सुरक्षा निकायको मनोबल उच्च बनाउने, राजनैतिक दलहरूलाई विश्वासमा लिने र आम मतदातामा सुरक्षाको प्रत्याभूति दिलाउने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले सरकार जिम्मेवार बन्नुको सट्टा विपक्षी नेताहरूलाई लक्षित गरेर भ्रम फैलाउने र अन्यलको वातावरण सिर्जना गरिरहेको आरोप समेत लगाउनु भएको छ। कार्यवाहक सभापति खड्काले पार्टीको जारी केन्द्रीय कार्य समिति बैठकले आसन्न चुनाव, पार्टी अधिवेशन र वर्तमान राजनैतिक अवस्थाबारे आधिकारिक निर्णय गर्ने समेत बताउनु भएको छ। यसैगरी पूर्व सभापति डम्बर विक्रम जीसीले मल्लको योगदान स्मरण गर्दै उहाँले कठिन परिस्थितिमा पनि संगठनलाई बलियो बनाउनु भएको उल्लेख गर्नुभएको छ। यस्तै निवर्तमान सभापति कमलराज रेग्मीले स्वर्गीय मल्लको त्याग, समर्पण र नेतृत्व क्षमताको उच्च प्रशंसा गर्दै उहाँले संगठन निर्माणमा देखाएका दृढता आज पनि प्रेरणादायी रहेको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरेफेरसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। नेपालगञ्जमा प्रतिबन्ध नलगाउँदा जताततै खुल्ला रूपमा कृत्रिम फूलको मालाको कारोबार भइरहेको पाइएको छ। भारतीय फूललाई विस्थापित गर्ने उद्देश्यले बाँकेमा सयपत्री फूलको ठूलो मात्रामा खेती गरिए पनि भारतबाट ल्याएका कृत्रिम फूलको मालाको कारोबार खुल्ला रूपमा भइरहेकोले सयपत्री बिक्री समेत प्रभावित भएको छ। भारतीय सिमानासँग गाँसिएको नेपालगञ्जका धेरै ठाउँमा अहिले कृत्रिम फूलका मालाहरू बिक्रीका लागि राखिएका छन्। प्लास्टिकको माला देखिँदा आकर्षक भए पनि यस्ता माला लगाउँदा स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्ने भएकाले ज्ञान धेरैलाई नभएकै कारण यस्ता मालाको बिक्री वितरण भइरहेको नेपालगञ्ज हरियत अभियानका अभियन्ता हेमन्त राज काफ्लेले बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणले 4 उद्योगको विद्युत लाइन काटेको छ। प्राधिकरणले Ghorai cement, Dang, Arghakhanchi cement Lumbini, Triveni spinning Parwanipur र जगदम्बा स्टील अम्लेखगञ्जको बिजुलीको लाइन बिहान काटेको हो। बिजुलीको बक्यौता रकम नतिरेकाले लाइन काटेको प्राधिकरणले जनाएको छ। यो बक्यौता 2072 माघदेखि 75 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रंक लाइन प्रयोग बापतको थप महसुल हो। डेडिकेटेड तथा ट्रंक लाइन विवाद कायमै रहेका बेला विद्युत प्राधिकरणले बक्यौता भुक्तानी गर्न पछिल्लो पटक 21 दिनको समय सीमा दिएको थियो। यो समय सीमामा सकिएसँगै प्राधिकरणले उद्योगहरूको लाइन काट्न सुरु गरेको हो। तर उद्योगीहरूले प्राधिकरणले त्यसको बिल प्रमाण दिन नसकेकाले बक्यौता नबुझाउने अडान लिएका छन्।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। इरान र भारतसँगको त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न सिक्किम जाने नेपाली राष्ट्रिय महिला टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले एक कार्यक्रमको बीच टोलीलाई विदाई गरेको हो। त्रिदेशीय फुटबल प्रतियोगिता नेपालले आउँदो शुक्रबार 7 गते इरानसँग र कार्तिक 10 गते भारतसँग खेल्नेछ। दुईवटै खेल सुलुङको जवाहरलाल नेहरू रंगशालामा हुने भएको छ। त्यसपछि नेपालले कार्तिक 13 गते भारतसँग मैत्रीपूर्ण फुटबल खेल्ने एन्फाले बताएको छ। यो खेल फिफा विन्डो अन्तर्गत नभएकाले अन्तर्राष्ट्रिय मान्यता पाउने छैन। प्रतियोगिताका लागि विदेशमा व्यावसायिक फुटबल खेलिरहेका पृथ्वी राई, सावित्रा भण्डारी, साम्बा, पूजा राई, एन्जना तुम्बाम्फे सुब्बा नेपाल आएका छन्। फिफा वरीयतामा नेपाल 79औं स्थानमा छ। यस्तै भारत 63औं र इरान 70औं स्थानमा रहेको छ।
र तीव्र गतिका बलर शाहिन शाह अफ्रिदी पाकिस्तानको नयाँ एक दिवसीय कप्तानमा नियुक्त हुनुभएको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले मोहम्मद रिजवानलाई बर्खास्त गर्दै अफ्रिदीलाई एक दिवसीय कप्तानमा नियुक्त गरेको हो। पाकिस्तान र दक्षिण अफ्रिका बीच रावलपिण्डीमा चलिरहेको दोस्रो टेस्ट क्रिकेटको पहिलो दिनको केही समयपछि पीसीबीले यो निर्णयको घोषणा गरेको हो। 33 वर्षीय रिजवान र 25 वर्षीय अफ्रिदी दुवै अहिले रावलपिण्डीमा चलिरहेको टेस्ट खेलिरहनु भएको छ। रिजवानलाई किन हटाइएको भन्ने बारेमा पीसीबीले भने कुनै कारण दिएको छैन। पीसीबीका अनुसार छनौट समिति र सीमित ओभरको क्रिकेटका मुख्य प्रशिक्षक माइक हेसन बीच इस्लामाबादमा भएको बैठकपछि यो निर्णय गरेको हो। अब पाकिस्तानले आउँदो महिना हुने दक्षिण अफ्रिकासँगको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अफ्रिदीको कप्तानीमा खेल्नेछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन आज गाई गोरु गोवर्धन पूजा गरी मनाइँदै गाउँ सहरमा तिहारको रौनक।
तिहारको बेला जुम्लामा किसानलाई मार्सी धान काट्ने चटारो। मार्सी धान खेतीको क्षेत्रफल घट्दै गत वर्ष 250 मेट्रिक टन निर्यात।
सल्यानमा ठूलो मात्रामा लागु औषध, पटका र काठ बरामद, 54 जना फरार प्रतिवादी पक्राउ।
र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न भारत जाने नेपाली टोलीको विदाई। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।